Ratopati T20 World Cup विशेष। Title sponsor Ncell.
ICC T20 विश्वकप क्रिकेट अन्तर्गत नेपाली राष्ट्रिय क्रिकेट टोलीले आफ्नो दोस्रो खेलमा इटलीसँग प्रतिस्पर्धा गर्दैछ। पहिलो खेलमा इङ्ल्यान्डसँग एकदमै राम्रो प्रदर्शन गरेको नेपाली टोलीले आज इटालीसँग प्रतिस्पर्धा गर्दैछ। आजको खेलमा यदि जित निकालेमा नेपाली टोलीलाई अघिल्लो चरण प्रवेश गर्ने, सुपर 8मा प्रवेश गर्ने सम्भावना जीवितै हुनेछ। आजको खेलको विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेपाली राष्ट्रिय युनाइटेड टोलीका प्रशिक्षक र नेपाल पुलिस क्लबका प्रशिक्षक मन्जित श्रेष्ठ। म उहाँलाई स्वागत गर्न चाहन्छु। है, स्वागत छ।
नमस्ते, welcome.
Thank you.
र एज अलवेज मसँग सुमित।
सबैलाई नमस्ते।
आज विशेष गरेर हामी टेक्निकल कुराकानी गर्नेछौँ। दाइ आइसकेपछि दाइले अलिकति धेरै दुःख दिनुपर्छ। टेक्निकल कुराकानी गरौँ होइन, हामी गेमको कुराकानी त गर्छौँ गर्छौँ, त्यसबाहेकको टेक्निकल कुराकानी पनि गर्नेछौँ। अनि त्यसपछि नेपाली खेलाडीहरू, अब दाइको प्राय अहिले टिममा खेलिरहेको खेलाडी दाइको प्रशिक्षकमै हुनुहुन्छ, उहाँहरूको सर्ट्सको विषयहरूमा पनि कुराकानी गर्नेछौँ। र सुरुवातमा कुराकानी गरौँ दाइ, पहिलो गेमको इङ्ल्यान्डसँग एकदमै क्लोज हामी, तर हारियो।
केही छैन होइन, क्रिकेट हो होइन। साँच्ची भन्ने भने यो वर्डै अलिकति कस्तो कस्तो भयो होइन, तर जितेको भए अझै राम्रो हुन्थ्यो होइन। तर हारेर पनि अब हामी क्रिकेट नलेज भएको हो नि त होइन, त्यसैले त्यो गेमको मुभमेन्ट हरेक चिज हेर्दाखेरि चाहिँ हामीहरूले चाहिँ बवाल गरेको जस्तो फिल आउँछ अटोमेटिक होइन।
त्यति ठुलो टिम छ।
अब साँच्ची भन्ने भने दर्शकलाई त विन चाहियो नि त होइन, विन त हुन सकेन। तर मेरो हिसाबमा चाहिँ एकदमै राम्रो है त्यो क्रिकेट हुन्छ नि, क्रिकेट आफ्नो 100% भन्ने हुन्छ नि, हो त्यो दिएकै हो, दिएर चाहिँ त्यतिसम्म आउनु भनेको धेरै नै ठुलो कुरा हो।
एउटा मोमेन्टले पनि फरक पार्दो रहेछ क्या। ठुलो टिमहरूसँग खेल्दै गर्दाखेरि हामीलाई फेज वाइज क्रिकेट खेल्छौँ नि त हामी, र त्यो फेज वाइज क्रिकेट फेज जित्दै जित्दै गइसक्दा एउटा सानो मोमेन्टले पनि त्यो फरक पारे क्या। त्यो 4 रनको जुन फरक आयो त्यो चाहिँ एउटा मोमेन्ट हाम्रोतर्फ आइदिएको थियो भने सायद खेल हाम्रो आउँथ्यो।
त्यही त लास्ट कन्डिसनमा पनि मैले पनि हेर्दाखेरि होइन, लास्ट कन्डिसनमा पनि मैले सोचिरहेको थिएँ कि एउटा हिट त हो, एउटा हिटले त्यो मोमेन्टम हामीसँग थियो कि 6 बलमा एउटा हिट होइन। अब प्रोफेसनल भनौँ होइन, एक्सपिरियन्स भन्नु, हरेक चिज काउन्ट उनीहरूको अपोनेन्टमा थियो होइन। हाम्रोमा के थियो भन्दाखेरि नन एक्सपिरियन्स होइन, तर चाहिँ साँच्चै भन्ने हो भने त्यो मुभमेन्ट होइन जिन्दगीभर नबिर्सिने मुभमेन्ट भयो। एक हिट होइन, त्यसमाथि चाहिँ किन मैले अलिकति हाम्रो प्लस पोइन्ट थियो भन्दाखेरि चाहिँ सानो ग्राउन्ड थियो, एक सर्ट लाग्ने बित्तिकै त्यो 100% कट थियो कि, त्यसमाथि लोकेशको सर्टहरू होइन म्याक्सिमम् बाउन्ड्री बाहिरै जान्थ्यो होइन, त्यो चाहिँ होप थियो कि एक हान्छ हान्छ भन्ने चाहिँ थियो, लास्टसम्म पनि भएन त्यो।
हो
तर एक्सपिरियन्स प्लेयर चाहिँ स्याम करनको अगाडि लोकेशले धेरै खेल पनि खेलेको छैन। लोकेशले नेसनल टिममा जति खेल्नुपर्ने थियो, तर त्यति बेला हामीले पनि कुराकानी गरेका थियौँ, हामीले हिजो अस्ति पनि कुराकानी गरेका थियौँ। यदि करण केसी हुनुपर्थ्यो भने त्यो साइडमा केही फरक आउँथ्यो कि, चेन्जेस आउँथ्यो कि, एक्सपिरियन्सले केही काम गर्थ्यो कि भन्ने पनि थियो दाइ त्यति बेला।
होइन त्यो मुभमेन्टमा के थियो भने एकदम सही गरेको लास्ट मुभमेन्टको कुरा थियो नि त होइन। करण दुईमा ए त्यो रन लिन सक्थ्यो तर चाहिँ लिएन के, किन भन्दाखेरि चाहिँ लोकेश कन्फिडेन्समा थियो कि, त्यो एक्सपिरियन्स भन्दा पनि कन्फिडेन्स काउन्ट हुन्छ त्यो मुभमेन्टमा है। एक्सपिरियन्स त आइरहेको छ, उसले बल कति खेलेको छ त्यो म्याटर पर्छ कि सबभन्दा। लोकेशले धेरै बल पनि खेलिरहेको थियो र हिटको कन्फिडेन्स पनि उसमा थियो कि, त्यसैले उसलाई चान्स दिएको त बबालै हो। टेक्निकली भन्ने हो भने एकदमै त्यो एक्सपिरियन्सले मात्र काउन्ट गर्छ भन्छ नि, त्यो हाम्रो करणले चाहिँ त्यो एक्सपिरियन्स काउन्ट गरेर चाहिँ एक हिट त हो, छक्का लाग्ने बित्तिकै गेम ओभर हो नि त, त्यो चाहिँ कसले सक्छ भन्दाखेरि लोकेशले त्यो मुभमेन्टमा चाहिँ लोकेशले नै सक्थ्यो कि।
त्यति बेला लोकेशले
मोमेन्टम उहीसँग थियो नि त, उसले सर्ट चलाइरहेको थियो र रन लिनलाई एटेम्प पनि गरिसकेका थिए, तर पछि त्यो एकदम मोमेन्टमै उसले रोके फर्काए।
हजुर रोकियो,
त्यो खेल त अब निराशाजनकै रह्यो दाइ होइन।
हजुर
त्यो जितिएको थियो भने हामी सायद टप 8को ढोका हाम्रो लागि पूर्ण रूपमै खुल्थ्यो होला।
खुल्थ्यो
तर अब इटलीसँगको गेम आउँदैछ, इटली पनि अब पछिल्लो समय राम्रो पर्फर्म गर्दै आइरहेको टोली हो। स्कटल्यान्डलाई त क्वालिफायरबाट बाहिरै पुर्याएको थियो, तर पछि फेरि अब भाग्यवश फेरि आउन पुग्यो होइन।
पुरा।
अब फेरि अर्को टोली यो युएईसँग पनि राम्रो पर्फर्मेन्स गरेको थियो वार्मअप खेलमा इटलीले। कसरी हेरिरहनु भएको छ इटलीको टोलीलाई तपाईँले?
होइन, मैले अगाडि पनि गफ प्राय गर्दाखेरि होइन, इटली साँच्चै भन्ने हो भने स्ट्रङ वर्ल्ड कप खेल्ने टिम अफकोर्स स्ट्रङ हुन्छ नि है, नो डाउट त्यसमा। तर इटलीमा चाहिँ प्र्याक्टिस म्याचेसहरूमा पनि क्वालिटी चाहिँ देखाएको थियो है, जुन एक्सपेक्टेसन थियो होइन, त्यो बमोजिम होइन त्योभन्दा हाई इन्टेन्टले खेलिरहेको चाहिँ देखिएको थियो। तर अब इटलीको केसमा हेर्ने हो भने होइन अझै स्ट्रङ हुन्थ्यो। इटलीको एउटा प्लेयर थियो होइन जसलाई चाहिँ रिलिज दिएन म्याचमा, यो के अरे उनीहरूको क्लबले चाहिँ रिलिज दिएन, नत्र ऊ पनि रेडी थियो आउनलाई, एकदम स्ट्रङै प्लेयर थियो होइन, तर ऊ चाहिँ त्यही कारणले आउन सकेन एक होइन। अनि अर्को चाहिँ क्याप्टेन इन्जोर्ड भएर पनि अब हामीहरूले त साँच्ची भन्यो भने हामीले त नेपाल विन हेर्ने हो नि त, समस्या अरूको होस् हामीलाई मतलब छैन, ओके, हामीले जित्नु पर्यो है।
हो हो
अरूको समस्या भन्दाखेरि क्याप्टेन इन्फर्म राम्रै टेक्निकली क्याप्टेन आउट ग्राउन्डबाट आउट हुनु भनेको अर्कै मोमेन्टम आउँछ है। त्यसैले चाहिँ हामीलाई चाहिँ मेरो हिसाबमा चाहिँ हाम्रो मोमेन्टम अलिकति हाईमा हामी कुदिरहेको छौँ। दुई चारजनाको ल्याक अफ भनौँ न हरेक उसले अनि हारेको प्रोसेसले हामी हाईमा छौँ। किन भन्दाखेरि इङ्ल्यान्डको अनि प्र्याक्टिस म्याचको विनिङ अनि इङ्ल्यान्डको त्यो पर्फर्मेन्सले चाहिँ अलिकति हामी हाई मोरलमा चाहिँ मैदानमा चाहिँ ओर्लिन्छौँ, तर हामीले चाहिँ कम आँक्नु चाहिँ हुँदैन इटलीलाई।
बुस्टअप गरेको छ। हामीले अरूले हार्ला भन्ने नसोचेर पहिला हामी चाहिँ जित्ने सोचौँ।
हुन्छ त,
तिनटै गेम जित्यो भने सुपर एटमा पक्का हुन्छ हाम्रो, होइन?
हो त्यही हो। होइन 3 म्याच छ होइन, 3 म्याच छ बाँकी छ होइन। हामीले अब प्रायले सोध्थे होइन हाम्रो चान्सेस कति छ, हाम्रो चान्सेस हाई छ कि, किन भन्दाखेरि हामीले इङ्ल्यान्डसँग काउन्ट गरेकै थिएनौँ आफूलाई, तर हामीले इङ्ल्यान्डसँग त्यो बराबरी नेट रन रेटको बराबरीमा हामी अगाडि कुद्यौँ।
हो।
भनिसकेपछि हामीहरूले चाहिँ हाम्रो मेन फोकस टार्गेट भनेको चाहिँ साँच्ची भन्ने हो भने दुईवटा टिम पनि स्ट्रङ छ नै भन्दिनँ होइन, तर वेस्ट इन्डिजसँग हामीले भयो मोरल बुस्ट हाम्रो अटोमेटिक हुन्छ, हामीले ग्यादर सुपर एटमा अटोमेटिक चाहिँ राम्रो ग्यादर गरेर अगाडि बढ्छौँ जस्तो लाग्छ है मलाई। खालि वेस्ट इन्डिजको टार्गेट छ हाम्रो चाहिँ जहाँसम्म लाग्छ है, दुईटाको पनि छ नाइ भन्दिनँ, जे पनि हुनसक्छ क्रिकेटमा होइन। इङ्ल्यान्डसँग त्यो अवस्था आयो भने हाम्रो पनि इटलीसँग अवस्था आउन सक्छ, आफ्नो ठाउँमा छ। तर हामीले चाहिँ नेपाल हामी हाम्रो ठाउँ हाम्रो देश भइसकेपछि हामीले अलि माथिको सोच्छौँ रे कि, त्यो सोचाइमा चाहिँ वेस्ट इन्डिजसँग हाम्रो चाहिँ हामीले वेस्ट इन्डिजसँग तुलना गर्दैछौँ कि हाम्रो राम्रो क्रिकेट भएर त हो, राम्रो खेलेर नै हो है। हाम्रो तुलना चाहिँ वेस्ट इन्डिजसँग चाहिँ हामीले केही गऱ्यौँ भने हामी अगाडि बढ्छौँ, नभए बढ्दैनौँ।
हाम्रो प्लस र माइनस दुइटै के छ भने स्कटल्यान्ड हामी खेलिरहेको टोली हो, हामीलाई उनीहरूको बारेमा पनि थाहा छ, उनीहरूलाई हाम्रो बारेमा पनि थाहा छ।
हजुर
त्यो खेलिरहेको कारणले केही सहज होला कि भन्ने पनि हामीले सोचेका छौँ। तर जुन मोमेन्टमको तपाईँले कुरा गर्नुभयो, इङ्ल्यान्डलाई त्यो खालको लस जित आएसँगै हामीले चाहिँ त्यो मोमेन्टम कन्फिडेन्ट चाहिँ केटाहरूको एकदम बुस्टअप छ जस्तो लाग्छ मलाई।
बुस्टर छ, एकदमै एकदमै सही भन्नुभयो होइन। त्यो क्रिकेटको त्यो मोमेन्टम हुन्छ कि त्यो 100% हो होइन। त्यो जो अलिकति प्लेयर हो त्यसले बुझ्छ त्यो मोमेन्टम के हो भनेर, विनिङ मोमेन्टम अनि त्यो स्ट्रङ टिमसँगको पर्फर्मेन्स मोमेन्टम होइन।
हो
अनि त्यसपछि चाहिँ अनि मैले अगाडि पनि सोचिरहेको थिएँ कि यो प्र्याक्टिस म्याच ठिक छ कमजोर टिमसँग हो मान्छु, तर त्यो रन हानेको मोमेन्टम, पार्टनरसिपको मोमेन्टम नि त्यो स्ट्रङ टिमसँग पनि हाम्रो मोमेन्टम, मेन्टली मोमेन्टम त्यही अनुसारले हामी ग्रोथ हुँदै लिएर जान्छौँ। जुन चाहिँ देखियो कि जुन चाहिँ देखियो एकदम राम्रो। यही मोमेन्टम लिएर गएर चाहिँ हामी अगाडि बढ्यौँ भने होपफुली हामीले राम्रो क्रिकेट खेल्यौँ भने हामीहरू चाहिँ अगाडि देखिन्छ है हाम्रो टिमलाई।
ठुलो ठुलो टिमसँग कुशल भुर्तेलको पनि कन्फिडेन्स एकदमै माथि माथि लेभल गइरहेको हुन्छ। इन्डियासँगको त्यो सर्ट्सहरू हेरौँ कुशल भुर्तेलको, होइन? त्यसपछि इङ्ल्यान्डसँगको एकदमै अब तपाईँ स्वयं प्रशिक्षक कसरी हेरिराख्नु भएको छ कुशलको त्यो कन्फिडेन्स लेभलदेखि लिएर उसको सर्ट्सहरूको?
हजुर होइन, त्यो एक्ज्याक्ट हामीले होइन मैले एक्सप्लेन गर्नुभन्दा पनि चाहिँ सबैलाई थाहा छ होइन कुन कन्फिडेन्सले खेलेको थियो। आर्चर होइन, जति जे भनौँ ठुलो नाम हो,
हो
एकदमै एकदमै एकदमै।
ठुलो पेस हो होइन, पेस 140 प्लस फाल्ने बलर हो नि त होइन। त्यसको चाहिँ रिफ्लेक्समा अगाडि उभिनै कतिजनाको चाहिँ सास बन्द हुन्छ कि साँच्चै भन्ने हो भने।
हो हो
अब त्यो कन्फिडेन्सले 3 सर्ट होइन, जसमा 2 सर्ट चाहिँ बवाल थियो होइन, एक सर्ट चाहिँ अलिकति चाहिँ कमजोर जस्तो देखेको थियो, तर त्यो कन्फिडेन्स जुन थियो नि, त्यो देखिएको जुन कन्फिडेन्स थियो तपाईँहरूले पनि देख्नु होला टिभीमा टक्क हेर्दाखेरि कन्फिडेन्स चाहिँ बवाल थियो है।
हो।
त्यही कन्फिडेन्समा चाहिँ अगाडि बढ्नु पर्यो है। अनि यही कन्फिडेन्स चाहिँ भुर्तेलको अगाडिको अबको आउँदो म्याचमा पनि देखियो भने हामीलाई धेरै प्लस पोइन्ट हुन्छ।
अरू
र जुन भुर्तेलको कुरा गर्दै गर्दा अलिकति ब्याटिङ अर्डरको पनि म कुरा निकाल्न चाहन्छु। हामीले वेस्ट इन्डिज सिरिजदेखि लिएर ग्लोबल क्वालिफायरदेखि लिएर वर्ल्ड कप क्वालिफायरदेखि लिएर हामी अहिलेसम्म आउँदै गर्दा गुलसन झालाई अलिकति हामीले बेसी प्रयोग गर्न सक्छौँ कि उनको क्यालिबरमा अलिकति उनलाई बढी बल खेलाउन सक्छौँ कि 15 ओभर 14 ओभरतिर उनी आयो भने केही समय लिन्छन् सेटल हुन, त्यसपछि उनको त्यो सही पोटेन्सियल निस्किन्छ कि भन्ने खालको एउटा चर्चा पनि चलिरहेको छ। यसमा तपाईँको टेक के छ दाइ?
एकदम मैले पनि यही नै एक्ज्याक्ट भन्ने हो भने मैले पनि यही नै प्रश्न गर्छु कि सबैलाई, कोचदेखि लिएर सबैलाई चाहिँ किन नै मैले भन्न खोजेको, हामीले गुलसनलाई जब चाहिँ होइन खेलाइरहेको छौँ, हाम्रो फिनिसरको रूपमा हामी हेरिरहेको छौँ।
अँ,
फिनिसर कहिले पनि चाहिँ भनौँ न एक बल दुई बल पाँच बल हुँदैन कि, अलिकति समय लियो भने उसले फिनिस अलिक मजाले गर्छ, समय अनुकूल। फिनिसर नाम दिएपछि हामीले थाहा छ होइन, लास्ट ओभरमा छ भने फिनिस राम्रो गरोस् भन्नेलाई फिनिसर भनिन्छ कि, तर लिएर गए जानेलाई पनि फिनिसर भनिन्छ। हामीले गुलसनलाई धेरै समय हेरेको छौँ, लिएर गएर पनि एट्याक गरेर चाहिँ गेमलाई फिनिस गरेको छ नि त। अब यो मुभमेन्टमा साँच्चै भन्ने हो भने अगाडि हेर्न सकिन्थ्यो कि चाहिँ हो, त्यो चाहिँ 100% हो होइन।
हो
अब के चाहिँ मुभमेन्टम अब के आयो होला होइन, त्यो वातावरण के आउँछ, त्यो सिनारियो के आउँछ, त्यो भित्रको मुभमेन्ट थाहा हुन्न के।
सिनारियो अनुसार।
अब के कोचको मनमा के दिमागमा आएको हुन्छ, कुन मुभमेन्टमा के सोचेको हुन्छ नि होइन, सबैको सोच एउटै प्रकारको हुन्न होइन, कसैको हाई सोच हुन्छ, कसैको ठिक्कको।
हो हुँदैन।
अब आरिफको ठाउँमा पठाउन चाहिँ सकिन्थ्यो सबको भनाइ अनुसार होइन, मेरो पनि भनाइ अनुसार आरिफको उसमा चाहिँ पठाउन सकिन्थ्यो कि भन्ने चाहिँ हो। तर चाहिँ किन चाहिँ आरिफलाई युज गरौँ भन्दाखेरि चाहिँ अगाडि उसले आफ्नो क्वालिटी देखाएको थियो होइन, राम्रो बलरहरूलाई पनि चाहिँ सिक्सदेखि लिएर हरेक चिज चाहिँ उसले
सो
राम्रो गरेको।
आफ्नो क्वालिटी अनुसारले देखाएको थियो। त्यो कन्फिडेन्स चाहिँ कोचलाई आएर चाहिँ उसलाई युज गरेको। हामीले त्यो तरिकाले सोच्यौँ भने हाम्रो मन शान्त भयो होइन, नभए चाहिँ अलिकति गुदगुदी लागिरहन्छ कि किन चाहिँ नाइ त्यो भयो भने केही मुभमेन्ट हुन्थ्यो कि भन्ने हो।
लास्ट ओभरमा गइसकेपछि 10-12वटा बल हुन्छ, त्यति बेला सोच्ने मौका पनि पाइँदैन कि बल ब्याट्सम्यानले के हुन्छ भने अब हिट मात्रै हानौँ, हिट मात्रै हानौँ, मसँग बल नै छैन भनिसकेपछि त फिनिस गर्नु छ, एक ओभरमा 24 रनै चाहिएको भए पनि त सोच्ने मौका पाउँदैन। अलि अगाडि गयो भने 3 ओभर 4 ओभर अगाडि 15 ओभरतिरको टाइममा पठायो भने त उसँग दुईवटा तिनवटा बल पहिला फेस गर्ने त समय हुन्छ नि त, अलि त्यसपछि मात्रै आउने हो नि त रिदम।
हुन्छ हुन्छ।
त्यो तरिकाले पनि सोच्दा भयो। र इटालीसँगै जाउँ अब।
म चाहिँ के सोध्न खोजिरहेको थिएँ दाइ, हामी जुन पहिलो खेलको गेम प्लान थियो इङ्ल्यान्डसँगको होइन, त्यसमा अब शेरलाई पावर प्लेमा प्रयोग गरियो, यो सन्दीपलाई बिचको ओभरमा लिएर आइयो र सबभन्दा क्रुसल कल चाहिँ सन्दीपलाई 17औँ ओभर जुन एकदम इकोनोमिकल सन्दीपले फाले, त्यो प्लान छ। सोमपाललाई बाहिर राखिएको थियो, जोरा बाहिर थिए होइन, कसरी हेर्नुहुन्छ इटालीसँग एउटा राम्रो ब्याटिङ साइड रहेको छ इटाली पनि, कसरी के चेन्जेस देख्नुहुन्छ तपाईँ इटालीसँगको खेलको अगाडि?
मेरो हिसाबमा होइन अलिकति हेर्ने हो भने होइन चेन्ज भनेको चाहिँ मैले एउटा मात्र देख्छु साँच्ची भन्यो भने। सबको सोचमा चाहिँ करण होला, तर मेरो सोचमा चाहिँ करण हुँदैन, सिम्पल वे होइन। किन भन्दाखेरि चाहिँ मुभमेन्टम अनुसारले चाहिँ सबले चाहिँ करण करण भन्छ, तर करणको चाहिँ हेर्ने हो भने होइन त्यो दुई ओभर चाहिँ ध्यान लगाएन होला कि कसैले, त्यो लास्ट ओभरतिर ध्यान दिए कि एक्ज्याक्ट भन्ने हो भने उसलाई चाहिँ बलिङको मोमेन्टम चाहिँ दिएन होला, आफ्नो ठाउँमा छ।
जुन ओभरमा धेरै रन आएको थियो।
तर मेरो हिसाबमा चाहिँ करणलाई चाहिँ मजाले युज गर्न सक्छ कि अगाडिको ओभरै पावर प्लेमै उसको ओभर सिद्ध्याउन सक्छन्। नराम्रो गरेको खण्डमा ठिक छ होइन, राम्रो गरेको खण्डमा चाहिँ हामीले ओभर सिद्ध्याए पनि हामीलाई घाटा छैन कि। मैले भन्न खोजेको डेथ ओभरमा करणले हामीले लङ पिरियडसम्म हेरिसकेको छौँ, के भन्दा डेथ ओभरमा कहिले पनि करणले प्रभावशाली बलिङ गरेको छैन कि। त्यो लजिक लगायो भने चाहिँ हामीले करणलाई सुरुमा युज गर्दाखेरि नयाँ बलले चाहिँ बवाल गरे। अब बटलर जस्तो ब्याट्सम्यानलाई जब चाहिँ इन्टरनेसनल त्यत्रो त्यत्रो बलरहरूलाई त बिट हुँदैन, करणकोमा बिट भइरहेको थियो कि, भनेपछि क्वालिटी त छ नि, नभएको त होइन नि।
छ।
बटलरलाई बिट गराउँछ भने नर्मललाई उसले त्यही कन्फिडेन्सले फाल्छ कि। मेरो हिसाबमा चाहिँ के अरे सेरेलाई भन्छु, किन भन्दाखेरि चाहिँ शेर चाहिँ ठिक छ होइन बलिङ, किनभने चाहिँ इटली अलिकति स्पिनमा कमजोर हुन्छ होइन, टेक्निकली पनि अलिकति चाहिँ हेर्दाखेरि पनि स्पिनलाई अलिकति ऊ होला, तर सेरेको त्यो लाइन लेन्थ चाहिँ मलाई चाहिँ कन्ट्रोल जस्तो लागेन है।
युरोपियन साइड हो
उसले हेर्नुहुन्छ होला होइन, जतिवटा सर्ट बल फ्याल्यो उसले पनिस भयो कि, जहिले पनि सर्ट
हो
बाउन्ड्री आइरहेको थियो।
बलमा बाउन्ड्री उसको लागेको छ, तर उसले पिच अनुसारले आफ्नो बलिङ युज गरेन, पिच अनुसारले बलिङ युज गरेन कि माथिको बल स्ट्रगल गर्दै थियो कि ब्याट्सम्यानहरू।
अँ
मैले भन्न खोजेको केही त हुन्थ्यो, किनभने दुसरा उसँग भेरिएसन क्वालिटी थियो नि त।
अँ
माथिकोले खेल्नुपर्छ ब्याट्सम्यानहरूले है, माथिकोलाई खेल्नुपर्छ।
अँ
सर्ट बल स्टेबल भएर इजी कट्छ कि, त्यसमाथि इङ्ल्यान्ड टिम है सर्ट बलले पर्खिरहेको थियो। हामीहरूको चाहिँ म्याक्सिमम् इङ्ल्यान्डले चाहिँ सर्ट बल युज गरेको छ हाम्रो बलरहरूलाई। तपाईँहरूले चाहिँ ध्यान दिनुभयो होला होइन, अलिकति एनालिज पनि गर्नुभयो होला। सर्ट बलमा म्याक्सिमम् रन बनेको छ इङ्ल्यान्डको कि।
अँ
हामीले विकेटको चाहिँ अलिकति युटिलाइज गरिनौँ, खालि करणले चाहिँ युटिलाइज गरेको नयाँ बलले हेर्नुभयो होला। कहिले पनि उसले सर्ट बलमा रिफर गर्नु, पहिले सर्ट बल रिफर गर्थ्यो, तर अहिले पिच कन्डिसन अनुसार एक्सपिरियन्स त्यसैले काउन्ट हुन्छ भन्न मात्र खोजेको मैले।
हो, त्यो स्टार्ट दाइ, त्यो स्टार्ट पनि अब नयाँ बलमा जसरी सोमपाल करणले जुन स्टार्ट दिइरहेका छन् हामीलाई विगत लामो समयदेखि होइन, अब सोमपाललाई बाहिर राखिएको थियो, अब त्यो अर्कै प्लानमा गइएको थियो, हामी इङ्ग्लिस साइड अलिकति स्ट्रगल गर्छ स्पिनसँग, अलिकति गाह्रो हुन्छ भनेर त्यो खालको गेम प्लानमा आएको थियो।
होइन।
र पुरानो हो तपाईँले भने जस्तै अगाडि नै करणको ओभर सक्यौँ भने हामीले यदि उनको 3 ओभरको कोटा हो भने उनको ओभर अगाडि नै सक्ने, अथवा डेथ ओभरमा नन्दनलालले राम्ररी प्रयोग गर्ने,
अँ
हजुर
अथवा त्यो एङ्गल बनाएर दिपीले पनि अलिकति रुम अफर नगरिकन फाल्न पनि सक्छन्।
हो।
तपाईँ चेन्जेस चाहिँ इटालीसँग खेलमा चेन्जेस चाहिँ तपाईँ करण इन देखिरहनु, सरी सोमपाल इन देखिरहनु भएको छ कि के हो?
अब साँच्चै भन्नु भने दिमाग र मनले सोमपाल माग्दैछ सिम्पल भन्दाखेरि। अब तर चाहिँ इटली चाहिँ स्ट्रगल गर्छ स्पिनमा भन्ने कारणले अलिकति त्यो कोचलाई चाहिँ अलिकति चाहिँ त्यसमा चाहिँ असर पर्छ के, मागिरहेको छ सोमपाल, तर यो विकेटले मागिरहेको छ सोमपालै, किन भन्दाखेरि राम्रो माथि माथि निप्पी बलहरू युज हुन्छ राम्रै है। तर चाहिँ विकेट र चाहिँ इटलीको जुन प्रकारको चाहिँ हामीले चाहिँ पर्फर्मेन्स हेरिरहेको छौँ, स्पिनमा अलिक स्ट्रगल चाहिँ छ, स्पिनमा स्ट्रगल चाहिँ छ। अनि त्यो कारणले गरेर चाहिँ कोच चाहिँ एकदमै डाउटफुलमा छ। तर भयो भने वान चेन्ज, नत्र चेन्ज गर्दैन, सिम्पल वेमा हो। तर मैले भने जस्तो अब मेरो सोच नै हुँदैन नि त हरेक सोच होइन, तर कोचको सोचमा चाहिँ साँच्चै भन्यो भने के अरे करण आउट हुनसक्छ र सोमपाल इन हुनसक्छ।
अब म प्लेइङ इलेभेनतिर जाउँ न होइन, अब प्लेइङ इलेभेनतिर जाउँ, त्यसपछि हामी स्ट्राटेजी त्यसपछि एकचोटि बनाउँला। प्लेइङ इलेभेन के छ सुमितको चेन्जेस?
म त जुन मोमेन्टममा टिम छ अब त्यस्तो मोमेन्टम चेन्ज नगर्नु भन्छन्, तर टोली अनुसार हामीले गर्नुपर्छ। म चाहिँ आजको खेलको लागि चाहिँ शेरलाई बाहिर राखेर सोमपाललाई इन गराउन चाहन्छु, कि नयाँ बलले त्यो वाङखडेको जुन ब्रिजले साथ पनि दिन्छ नि त, समुद्रको किनारमा रहेको छ, त्यो नयाँ बलले अलिकति अट्याकै गरौँ इटलीलाई भन्ने खालको तरिकाले म चाहिँ सोमपाललाई इन गराउन चाहन्छु, शेरलाई बाहिर राख्न चाहन्छु।
दाइको के छ? तपाईँ एज अ प्रशिक्षक मैले चाहिँ खेलाउँदाखेरि चाहिँ यो चाहिँ गर्छु इटलीसँग भन्ने के छ तपाईँको?
म चाहिँ सेम टिममा जान्थेँ, एउटा मोमेन्टम पाएको छ होइन, साँच्ची भन्ने हो भने होइन, उहाँले भन्नुभयो होइन, मोमेन्टम पाएको छ होइन, सेममा जान्थेँ।
हो,
तर ब्रिज अनुसारले चाहिँ त्यो चाहिँ वेदर अनुसारले चाहिँ एउटा सोमपालले केही युज गर्न सक्ला कि भन्ने मात्रै हो होइन, नत्र म सेम टिममा जान्छु। किन भन्दाखेरि चाहिँ अलिकति एउटा चेन्जेस गर्न मन लागेको खण्डमा म चाहिँ सेरेलाई हटाएर चाहिँ ललितलाई हेर्थेँ म, सिम्पल हो। किन भन्दाखेरि चाहिँ नयाँ बलमा त्यो ललितको होइन हामीले धेरै कुरा धेरैचोटि हेरेको छौँ नि होइन, नयाँ ललितलाई अलिकति नपढेको हुनसक्छ यो उसले के अरे हाम्रो इटलीले होइन नपढेको हुनसक्छ, त्यसमा क्लिक होला कि। अब सेरेलाई चाहिँ के छ भन्दाखेरि उनले अहिले हेरिरहेको छ, पढिरहेको छ, उहाँले चाहिँ सर्ट बल ज्यादा फाल्नुहुन्छ, यो गर्नुहुन्छ भनेर उनीहरूले प्रिपरेसन चाहिँ अगाडि गरिरहेको हुन्छ। त्यो टेक्निकली चाहिँ दिमागसँग खेल्ने हो भने चाहिँ हामीले चाहिँ ललितलाई युज गरे ब्याड अप्सन चाहिँ हुन्न जस्तो लाग्छ मलाई।
स्ट्राटेजी कस्तो हुन्छ सुमित?
स्ट्राटेजी गेम प्लान त अब एट्याकै गर्ने हो, पेस बलरले नै एट्याक गरिन्छ जस्तो लाग्छ मलाई होइन। अब त्यस्तो यही नै हो भनेर चाहिँ भन्न सकिँदैन दाइ। अब फेज वाइज क्रिकेट खेल्नु पऱ्यो मेरो लागि चाहिँ होइन, अलिकति पावर प्लेमा, त्यसपछि बिचको ओभरमा हामी फिनिस गर्न चुकिरहेका छौँ, त्यो फिनिस चाहिँ राम्रो तरिकाले गर्नु पऱ्यो। इटली अहिले राम्रो पर्फर्म गरिरहेको टिम हो होइन, एसोसिएट नेसन सबै नेसनहरूलाई उसले हराउँदै हराउँदै पनि आइरहेको छ। हामी चाहिँ अब त्यो वर्ल्ड कपमा चाहिँ नहारौँ एटलिस्ट, अब जुन मोमेन्टममा छौँ त्यसलाई अगाडि बढाउँ, टप एटसम्म पुगौँ भन्ने हो।
दाइको स्ट्राटेजी के भन्ने छ इटलीसँगको?
मेरोमा चाहिँ नर्मल ठिकै छ होइन, जुन तरिकाले गइरहेको छ होइन। अब चाहिँ साँच्ची भन्ने हो भने अब सोमपाल खेलेन भने करण र एउटा स्पिनरमै हामी निर्भर हुन्छौँ है, एकदम राम्रो छ होइन। तर अनि त्यसपछि चाहिँ चेन्जेस एकदम म्याक्सिमम् चाहिन्छ जस्तो लाग्छ मलाई। चेन्जेस भन्नाले बलिङ चेन्जेस भनेको मैले चाहिँ के अरे खेलाडी चेन्जेस होइन, बलिङ चेन्जेसहरू चाहिँ अब जस्तै जे स्मुथ के अरे साउथ अफ्रिकन प्लेयर होइन, हामीहरू राम्ररी चिन्छौँ, एकदमै खत्रै हो होइन।
बलिङ लामो समयसम्म खेलिरहेको।
उसले 2020 फर्मेटमा जिताउन पनि सक्छ र गेम जस्तो ठुलो गेम पनि निकाल्न पनि सक्छ होइन। हाम्रो मेन फोकस चाहिँ उहाँमा हुनुपर्छ, किन भन्दाखेरि चाहिँ अलिकति स्पिनलाई स्ट्रगल चाहिँ गर्छ उहाँले है। त्यसैले चाहिँ अब उहाँ आएको बेलामा अफ स्पिन युज गर्ने हो कि के गर्ने हो कि त्यो चाहिँ मोमेन्टम सिफ्ट गर्नलाई अब क्याप्टेन छ होइन, त्यहाँ अब कोच छ, सोचेर त्यही अनुसारले गर्छ होला। मलाई चाहिँ चेन्जेस चाहिँ होइन, बलिङको चेन्जेस चाहिँ होइन, यो नहेरौँ कि यसले राम्रो गरेको छ यसले राम्रो गरेको छैन के गरेछ, जुन अनुसारको चाहिँ ब्याट्सम्यानको कमजोरी चाहिँ त्यही अनुसारले बलिङ, किनभने हामीसँग अप्सन धेरै छ नि त। रोहित आफै छ अफ स्पिन, दिप्पी छ होइन, अब लेग स्पिन चाहियो भने हाम्रो भुरे पनि छ होइन, किनभने चाहिँ ठिकै गरेको थियो है भुरेले, not bad होइन। अब अलिअलि खानु चाहिँ आफ्नो ठाउँमा छ, तर त्यति नराम्रो चाहिँ थिएन है।
उनलाई चार ओभरै उनको प्रयोग गरे।
प्रयोग गर्यो भनिसकेपछि केही त छ भनेर प्रयोग गर्यो, नत्र गर्दैन नि त नर्मली, केही न केही त राम्रै छ होइन। हाम्रो ओभरअल चाहिँ हेर्ने हो भने प्याकेज चाहिँ छ हामीसँग होइन, पार्ट टाइमले पनि चाहिँ राम्रो युज हुने प्याकेजहरू हामीसँग छ। त्यसैले चाहिँ बल रोटेसन जति 20 ओभरमा जति रोटेसन गर्यो त्यति राम्रो भन्छ नि। ब्याट्सम्यानलाई बुझ्न दिने होइन कि साँच्ची भन्ने हो भने त्यो स्टेजमा बुझ्न दिने होइन, जति भेरिएसन हामीले चाहिँ युज गऱ्यौँ त्यति राम्रो है, त्यति राम्रो।
बलिङ।
त्यही अनुसारले गऱ्यो भने चाहिँ मलाई जहाँसम्म लाग्छ धेरै राम्रो होइन। अलिकति माइन्ड गेम पनि खेल्न सक्नुपर्छ अपोनेन्टसँग होइन, किनभने हामी स्ट्रङै टिम हो जति जे भने पनि होइन। लजिक वाइजमा जाउँ, पर्फर्मेन्स वाइजमा जाउँ, हरेक चिजमा हामीलाई सबले चाहिँ आकल्दाखेरि चाहिँ नेपाली स्ट्रङै भन्छ कि। अनि त्यसैले हाम्रो माइन्ड पनि स्ट्रङ हुनु पऱ्यो कि अपोनेन्टभन्दा हो। त्यो चाहिँ स्ट्राटेजीले अलिकति गयो भने चाहिँ मलाई जहाँसम्म लाग्छ धेरै नै राम्रो प्रदर्शन आउँछ।
अब सुमित दाई आइसकेपछि ब्याट छँदैछ होइन, दाईलाई अस्तिको ब्याटिङमा के कुरामा कमजोरी भयो र अब आउने इटलीसँगको आजको खेलमा के चाहिँ गर्न सकिन्छ, कहाँनिर कमजोरी गरेको खेलाडीहरू कस्तो ब्याटिङमा कहाँनिर कमजोरी भयो र आजको खेलमा इटालीसँग कस्तो कस्तो तरिकाले ब्याटिङ गर्न सकिन्छ त्यो गर्नेछौँ दाईसँग। अनि त्यसपछि हामी बिदा माग्छौँ, अन्त्यतिर जानु।
अन्त्यतिर जाने। हुन्छ।
ओके, हामी जानेछौँ अब भेरिएसनको कुरा, ब्याटिङको कुरा होइन, कसरी युटिलाइज गर्न सकिन्छ, कुन प्लेयरको बलियो पक्ष हो। सुरुमा त दाईको आफ्नै प्लेयर पुलिस क्लबको कुशल भुर्तेलको बाट जाउँ सुमित।
कुशलले दाइ अझ अघिल्लो खेलमा इङ्ल्यान्डसँगको खेलमा उसले जसरी ब्याटिङ गरिरहेको थियो होइन, अगाडिको बल राम्रो तरिकाले हिट गरिरहेको थियो, रुम बनाएर ब्याटिङ गरिरहेको थियो, उसको स्ट्रेन्थ त हामीलाई सबैलाई नै थाहा छ। के कुरामा चाहिँ उनले काम गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? के कुरामा अलिक स्ट्रगल गर्छन् जस्तो लाग्छ? के प्लान लिएर आउनेछ इटली जस्तो लाग्छ तपाईँलाई?
जस्तै भुर्तेलको चाहिँ होइन, अब साँच्ची भन्ने हो भने एक्ज्याक्ट चाहिँ भुर्तेलको चाहिँ यही कमजोरी छ भन्ने चाहिँ छैन। साँच्ची भने टेक्निकली एकदम करेक्ट छ होइन, टेक्निकली करेक्ट छ, तर चाहिँ भुरे अलिकति मिस केमा छ भन्दाखेरि अलिकति आउटसाइड अफ बल, किनभने ऊ फ्लोमा हो नि त, फ्लोमा उसको फ्लोमा खेल्ने बानी छ होइन, त्यसैले स्विङ बल आउटसाइड अफको बल म्याक्सिमम् यो एरियामा चाहिँ क्याच हुने चान्सेस अलिकति म्याक्सिमम् चाहिँ चान्सेस छ।
क्याच
त्यो बललाई अलिकति करेक्सन गरेर चाहिँ अगाडि बढ्यो भने चाहिँ धेरै राम्रो हुन्छ। किन भन्दाखेरि चाहिँ अब जोफ्रा आर्चरको बल पनि हेर्नुभयो होला, माथि माथि फ्लोट भइरहेको थियो होइन, एउटा राम्रो कभर ड्राइभ हान्यो होइन, अलिकति स्टेबल भएर बल आउन दिएर हान्यो होइन, एउटा चाहिँ ब्याट चाँडै चलायो कि ब्याट चाँडै चलाएको थियो र इयरमा पनि गएको थियो, के अरे ग्यापमा गयो होइन, आफ्नो ठाउँमा छ तर इयरमा पनि गइरहेको थियो। त्यो कुराहरूलाई अलिकति सम्हाल्नुपर्छ, किन भन्दाखेरि हाम्रो दिन छैन भने नि त्यो हामीले चलायौँ भने त्यो हातमै जान्छ कि, तर हाम्रो दिन छ भने हामी मजाले गर्छौँ। त्यसैले बलको लाइनमा अलिकति चढेर गयो भने चाहिँ राम्रो हो। जस्तै भुरेले के भयो भने यो चढेर अलिकति जान खोज्दैन, किनभने ऊ स्टेबल ब्याट्सम्यान हो नि त होइन। स्टेबललाई के मनपर्छ भन्दाखेरि खालि ब्यालेन्स बनाऊ अनि त्यसपछि हिट गरौँ है। अलिकति स्विङ भयो भने चाहिँ अलिक गाह्रो पर्छ, नर्मल उसमा चाहिँ बवाल हो। किन भन्दाखेरि हामीले पनि सिकाउने हरेक क्रममा भन्छौँ, हामी स्टेबल भएर जति हामी प्लेस गर्छौँ त्यति राम्रो, तर स्विङलाई स्टेबल अलिकति गाह्रो हुन्छ। त्यसैले पिच अनुकूल खेल्नुपर्छ क्रिकेट भन्ने चिज हो है। स्विङ जान्छ भने हामी बडी लाइन जानुपर्छ स्विङमा कभर गर्नलाई, तर स्विङ भइरहेको छैन, पिच एकदम फ्ल्याट छ, ड्याङ ड्याङ आइरहेको छ भने हामीले यही मुभमेन्टमा पनि इजी खेल्न सकिन्छ है।
जस्तो चाहिँ वाङखडेको सर्फेस जुन छ होइन, त्यहाँनिर अब सबै गेम हाम्रो त्यहीँनिर छ, वाङखडेमै छ होइन, त्यो कारणले पनि एउटा केही एडभान्टेज त हामीलाई हुन्छ नै।
हजुर
अब सेटल्ड हुँदै गइसकेपछि, तर म्याच फेरि हामी त्यति धेरै पनि छैन।
हजुर छैन
त्यो भन्दै गर्दा वाङखडेको पिचले जुन तरिकाले इङ्ल्यान्डसँगको खेलमा बिहेभ गरिरहेको थियो होइन, अलिक एक्स्ट्रा बाउन्सी सर्फेस छ, पेस बलरलाई मद्दत मिल्छ, ब्याटरहरूलाई पनि सजिलै बल आउँछ ब्याटमा भनिन्छ, अनि 180 190 रनको स्कोर चाहिँ त्यहाँ सामान्य नै मानिन्छ कि सर्टर बाउन्ड्री छ भन्ने कुरा। त्यसले चाहिँ हाम्रो ब्याटरहरूले के कुरामा चाहिँ ध्यान दिनुपर्छ अथवा हाम्रो बलरहरूले चाहिँ कुन एरियातिर टार्गेट गर्नुपर्छ, के लाग्छ तपाईँलाई त्यसमा अलिकति एक्सप्लेन?
होइन, जस्तै बलरको एरिया मैले भन्नुभन्दा पनि होइन, हाम्रो करणको एरिया जुन थियो होइन, सिम्पल त्यही एरिया हो कि हार्ड लेन्थ बल जति हामी युज गर्छौँ, माथिको बल जोफ्रा आचर जस्तोले त खाइरहेको थियो भनिसकेपछि वाङकाडे हो, सानो ग्राउन्ड छ, माथिको बल अलिकति इजी पिक गर्न सजिलो भयो, तर हार्ड लेन्थ बल अलिकति मुभमेन्ट भयो कि केही भयो भने अलिकति ब्याट्सम्यानलाई डिफिकल्ट चाहिँ बनाउँछ है पिचको एरियामा। तर फ्ल्याट विकेट छ भने त्यही हार्ड लेन्थ चाहिँ पिटाइ खान्छ फेरि है, तर अलिकति केही मुभमेन्ट भइरहेको छ भने त्यो हार्ड लेन्थ चाहिँ इफेक्टिभ हुन्छ। मेरो हिसाबमा त्यो हार्ड लेन्थ एरियाहरू जुन हुन्छ, क्वार्टर लेन्थ र हार्ड लेन्थ हो, त्यो एरियामा चाहिँ बेसिक हाम्रो बलरहरूले युज गर्यो भने चाहिँ बबाल। त्यसमा चाहिँ फेरि चाहिँ सोमपाल चाहिँ इफेक्टिभ हुन्छ है, नाइ चाहिँ भन्दिनँ। सोमपालले त्यो एरिया चाहिँ अलिक ज्यादा हेर्छ नि त, त्यो कारण सोमपाल र करणले चाहिँ त्यो एरिया ज्यादा हेर्छ। हामीले त्यो दुईवटा पेस बलरलाई लियौँ भने त्यो एरिया नन्दनले त्यो एउटा हेर्नुभयो होला होइन, जुन चाहिँ कट बिहाइन्ड भएको त्यो कस्तो बवाल किक भयो हार्ड लेन्थमा है, बाउन्स एक्स्ट्रा क्यारी भयो है, हो त्यो एरिया हेर्नुपर्छ।
बाउन्स पनि अलिकति एक्स्ट्रा पायो नि त उसले।
किन भन्दाखेरि त्यो पिचले केही न केही गर्छ, केही न केही गर्छ, त्यसैले त्यो एरिया एकदम राम्रो हुन्छ। र हाम्रो ब्याट्सम्यानहरूले पनि ध्यान चाहिँ के दिनुपर्छ, अब पिच डिफिकल्ट थियो होइन, थियो थिएन आफ्नो ठाउँमा छ, तर 184 भनिसकेपछि पिच डिफिकल्ट हामी मान्दैनौँ कि साँच्ची भन्ने हो भने हाम्रोले क्रिकेटै राम्रो खेलेको हो कि साँच्ची भन्ने हो भने होइन।
हो, त्यसमा डाउटै छैन नि त।
त्यस्तो राम्रो पेस बलिङ एट्याकमा पनि हाम्रो चाहिँ ब्याट्सम्यानहरूले होइन त्यतिसम्मको 180 सम्म पुग्नु भनेको धेरै नै स्ट्यान्डर्डको क्रिकेट खेलेको हो। त्यसैले चाहिँ उहाँहरूलाई चाहिँ यो भन्नुभन्दा पनि उहाँहरूको बेसिक जुन जोनमा छ होइन, आफ्नो जोन ब्याट्सम्यान जस्तो म ब्याट्सम्यान भएँ होइन, मेरो जोन मलाई थाहा हुन्छ कि, मेरो जोन मलाई थाहा हुन्छ, म माथिको बल मेरो जोन हो, म खेल्न सक्छु, त्यो जोनको आफ्नो जोनको छोड्ने होइन कि।
हो,
अलिकति डिफिकल्ट जोन जसमा चाहिँ म प्राय आउट भइरहेको छु भनेपछि त्यसलाई वाच गरेर खेल्ने, यति मात्र माइन्ड सेट गर्यो भने सकियो कि क्रिकेटमा, सिम्पल वे छ है। आफ्नो जोन पर्खिने। अब जस्तै भुर्तेलको सबभन्दा स्ट्रङ जोन के छ, सर्ट बल छ, उसले चाँडो चाँडो उसले पिक गर्छ।
त्यो पुल गर्न ब्याकफुटमा बडी वेट पनि मजाले ट्रान्सफर गरेर पुल पनि मजाले
माथिको बल भन्दा पनि सर्ट बल चाहिँ म्याक्सिमम् उसले युज गर्छ क्या। पहिलेदेखि नै उसले गर्दाखेरि होइन, उसले ट्रेनिङ गर्दाखेरि एक लट के गर्थ्यो भन्दाखेरि पुल सर्ट कहिले पनि हानेन सुरुमा है, किनभने पुल सर्टमा धेरै आउट भएर पुल सर्ट कहिले हानेन सुरु पहिले है। त्यसपछि उसले के गर्यो भन्दाखेरि त्यसपछि उसले कन्टिन्यू जस्तो पनि पुल सर्ट मात्र हान्न थाल्यो कि, उसको कन्टिन्यू त्यही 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 रिपिट एन्ड रिपिट मात्रै गर्दै गयो। अनि म्याचहरूमा पनि जस्ट सर्ट बल पनि उसले इजी छक्का हान्थ्यो कि। मैले भन्न के खोजेको भन्दा जति ट्रेनिङ गऱ्यो होइन त्यति पर्फेक्ट हुन्छ, उसले ट्रेनिङ गरेर पर्फेक्ट भएको छ। त्यसैले म भन्छु उसको चाहिँ सबभन्दा बेस्ट एनर्जी पोइन्ट भनेको के भन्दा सर्ट बल। ऊ प्राय आउट होला सर्ट बलमा, तर प्राय स्कोर गर्ने उसले सर्ट बलमा हो। सर्ट बल उसले चाँडो पिक गर्छ, अलिकति स्पिनरलाई डिफिकल्ट गर्छ होइन, तर रन पनि युज चाहिँ फेरि लेफ्ट आर्म स्पिनरलाई गर्छ, उसले चलाउन पनि उसलाई गर्छ कि ऊ सुत्छ कि म सुत्छु खालको चाहिँ एटिट्युड राख्छ। त्यो चाहिँ राख्नु हुँदैन एक्ज्याक्ट भन्ने हो भने, किनभने राम्रो पिचमा होइन टाइम लिएर गयो भने धेरै राम्रो हो गर्ने।
सम्मान पनि गर्नु पऱ्यो बलरको, बलरलाई रेस्पेक्ट गरेरै खेल्ने गर्नु।
त्यो वर्ल्ड स्टेजमा अलिकति त रेस्पेक्ट गर्नै पर्यो नि होइन।
हो,
जस्तो तर हाम्रो चाहिँ इङ्ल्यान्डसँग चाहिँ उसलाई गरेन है, त्यो चाहिँ बवाल गरे त्यो हाम्रो राशिदलाई।
राशिदलाई।
म त बवाल उसैले चाहिँ गर्छ भन्ने भएको त्यो यस्तो जे होस् होइन, एट्याक राम्रो टाइममा राम्रो, किनभने ऊ चढेको भए 4 ओभर त हामी त्यो साइड टाइडमै आउँदैन थियो कि फेरि पुरै ब्याकफुटमा हुन्थ्यो।
पुरै ब्याकफुटमै हुन्थ्यो नि।
जुन एट्याक गऱ्यौँ नि उनीहरूको कम्मर भाँचिदिएको हो कि साँच्ची भन्ने हो भने,
हो हो।
त्यो दिपेन्द्रको त्यो
किनभने ऊ निर्भरै इङ्ल्यान्ड निर्भरै त्यही हाम्रो राशिदसँग थियो नि त, उसैलाई हामीले चाहिँ ध्वस्त बनाइसकेपछि टचर भयो कि है, त्यो चाहिँ प्लस पोइन्ट भयो हाम्रो है। हामी
दिपेन्द्रको त्यो सर्टपछि एकचोटि राशिदको अनुहार पनि हेर्न लायकको देखिरहेको थियो हामीले होइन, रियाक्सन।
रिभर्स स्लगमा
होइन बबाल रिभर्स स्विपमा वर्ल्डको टप होइन।
यस्तो राम्रो।
मैले अनि के भनेको थिएँ भन्दाखेरि आइपिएलमा राशिदलाई लिँदैन थियो कि, अनि मैले कसको एक्ज्याक्ट मलाई थाहा भएन होइन, कुरा सुन्दाखेरि चाहिँ के अरे आइपिएलमा राशिद जस्तोलाई लिएको छैन, जब कि वर्ल्डको बेस्ट चाहिँ बलर हो, 20-20 होस् चाहे 50 ओभर होस् भनेर चाहिँ कमेन्टेटर हो कि कसले मैले सुनेको थिएँ कि हो पनि के साँच्ची भन्ने हो भने त्यस्तो वर्ल्डको बेस्ट स्पिनरलाई जब हामी त्यति इजी खेल्छौँ भने हाम्रो क्वालिटी त नबढेको होइन नि त, बवाल बढेको छ नि त है। एक्सिलेट मात्र अलिकति गऱ्यो भने हामीले रिजल्ट 100% हो कि बवाल निकाल्छौँ। त्यो हामी पर्खाइमा छौँ, कहिले चाहिँ निकाल्ने हो भनेर कि त्यो वेटिङमा छौँ।
रिजल्ट मात्रै बाँकी छ।
हो, त्यो चाहिँ
अब यो तिनवटा म्याच छ, तिनवटा म्याचमा होइन होप गरौँ अर्को स्टेजको पुग्नको लागि त यही तिनवटा हो।
हो,
यो तिनवटामा केही न केही हामीहरूले चाहिँ उपलब्धि चाहिँ हेर्न पाऊँ र सुन्न पाऊँ कि।
अर्को विश्वकपमा छनौट खेलेर आउनु नपरोस्, सिधै विश्वकप खेल्न पाइयोस्।
नपरोस्, हो, सिधै हो।
सिधै सिधै सुपर एटमा सिधै पुग्छ नि त है, सिधै पुग्न पाऊ।
यति नै गरौँ, रमाइलो कुराकानी भयो। दाइले अलि धेरै दुःख दिन्छ फेरि दाइले प्रशिक्षक भइसकेपछि तपाईँको खेलाडीहरू धेरै छन् नि त टिममा, यसो दाइलाई हेर्दाखेरि बाहिरबाट यसरी वाच गरेर हेऱ्यो भने एउटा नेसनल टिमकै कोच नै भने पनि केही फरक पर्दैन। त्यहाँ हुने नेसनल टिममा हुने प्लेयरहरू सबै प्लेयरहरू आधै प्लेयर त तपाईँले सम्हालिराख्नु भएको छ होइन, त्यो तयार पारिराख्नु भएको छ। दाइलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ उहाँको यो इफोर्टको लागि, यो एउटा लगनशीलताको लागि होइन, किनभने त्यो सम्हाल्न पुलिस क्लबमा त्यो नेसनल लेभलका इन्टरनेसनल खेलिरहेका खेलाडी सम्हाल्न कति गाह्रो छ भन्ने कुरा त दाइलाई नै थाहा होला होइन। इन्टरनेसनल खेलिरहेको खेलाडीहरू, वर्ल्ड कप खेलिरहेको खेलाडीहरू सबै सम्हालेर बस्नु भएको छ होइन। र U19मा पनि दाइको प्रशिक्षक हामीले देखिरहेको थियौँ, एकदमै राम्रो गर्नुभयो तपाईँले होइन। तपाईँबाट पनि धेरै होप छ, एउटा नेपाली क्रिकेटमा तपाईँको पनि धेरै ठुलो योगदान छ। दाइलाई हामी बिदा माग्छौँ, त्योभन्दा पहिला चाहिँ हामी एउटा सधैँको गरिहालौँ होइन। प्रेडिक्ट त गरौँ नगरौँ होला नेपालको गेममा प्रेडिक्ट?
नेपालको गेममा त आवश्यक छैन त, होइन? छ त दाइ?
अब प्रेडिक्सन के नेपाल बाहेक त केही आउँदै आउँदैन, आउँछ आउँदै आउँदैन
नेपाल। धेरै धेरै धन्यवाद दाइ। दाइलाई ब्याट चाहिँ कस्तो लाग्यो यति चाहिँ भनिदिनु। केजीको हिमालयन विलोबाट।
होइन। एकदम राम्रो छ, ब्यालेन्स ब्याट छ, अलिकति हेभी रहेछ, अलिकति लाइट बनायो भने चाहिँ बवाल छ है।
हुन्छ दाइलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो, हामीलाई समय दिइदिनु भयो।
धन्यवाद।
सुमित, अब हामी यति नै सकौँ, आजको लागि यति नै गरौँ। हामी गेम हेर्नेछौँ आजको, विस गरौँ नेपालले जित्छ, नेपालले जित्छ पनि। जुन किसिमले इङ्ल्यान्डसँग खेलेको थियो त्यसपछि आशा जागेको छ नेपाली टोलीबाट अझै राम्रो पर्फर्मेन्सको। र तपाईँ पनि हेर्दै गर्नुहोला रातोपाटीको विश्वकप विशेष कार्यक्रम। र आजलाई हामी बिदा माग्न चाहन्छौँ। नमस्ते।